आज शान्त देखिए पनि यो ठाउँको इतिहास भने डरले भरिएको छ। जङ्गली जनावरको डरले बाटो हिँड्ने मान्छे एकदमै त्रसित हुन्थे। हामी सानो हुँदा साँझ पर्न साथ यो जङ्गल छिर्न डर लाग्थ्यो। जङ्गलको भित्री भागबाट डरलाग्दा आवाज सुनिरहन्थे। त्यहीँबाट सुरु हुन्थ्यो एक अनौठो डरको अनुभूति। बाटो हिँड्दै गर्दा अगाडिको दृश्य नै नदेखिने गरी बाटो हराउँछ। यसैलाई ढल्कना भनिन्छ। ढल्कना अर्थात् ढल्किएको बाटो।
रुँदो पारी बन इजु पर्खन्छन् कि सुवा न्याउली, सौराले मन खाँदो छ उहिल्यो कि त्यसै छ प्याउली। सौराले मन खाँदो छ उहिल्यो कि त्यसै छ प्याउली।
ढल्कनाबाट हिँडिसकेपछि हाम्रो यात्रा तेलीको लागि अगाडि बढ्छ। डडेलधुरा जिल्लाकै एक ऐतिहासिक सम्पदा सुदूरपश्चिम नेपालको पहाडी भूभागमा अवस्थित डडेलधुराको तेली लेकमा रहेको यो ऐतिहासिक धर्मशाला आज पनि मौन भएर इतिहासका कथा सुनाइरहेको छ।
धर्मशालाभित्र छिर्दैछौँ। आमा, कति ठुल्ठुलो ढुङ्गा है यो, कसो राख्यो होला त्यतिखेर। यो माथिको यो चाहिँ हाम्रो पुर्खाले चाहिँ पहिला नुन ल्याउने बाटो ब्रह्मदेवबाट होइन, नुन ल्याउँदाखेरि हिँड्ने बाटो हो यो। अनि यहाँ चाहिँ रात पर्दाखेरि बास बस्ने धर्मशाला, त्यतिखेर धेरै चल्ने यो बाटो हो। हाम्रो पुर्खाहरू चाहिँ, हाम्रो हजुरबाहरू चाहिँ नुन ल्याएर जाने फर्किने क्रममा चाहिँ यहाँ चाहिँ बास बस्नुहुन्थ्यो रे। यो चाहिँ धर्मशाला हो होइन, तेलेको लेकको धर्मशाला। यो ढुङ्गाको साइज यो सिङ्गल ढुङ्गा हो, यो एक्लै। त्यो ढुङ्गाहरू कति बलिया हुन्थ्यो होला है त्यतिखेर मान्छे। ल यहाँदेखि यहाँसम्म।
स्थानीय ढुङ्गाले बनाएको यो पुरानो संरचना केवल आश्रयस्थल मात्र थिएन। यो यात्रुको विश्रामस्थल, भेटघाटको चौतारी र समुदायको साझा धरोहर थियो। परम्परागत शैली, सानो ढोका, बाक्लो पर्खाल, यी सबैले पहाडी जीवनशैली र स्थानीय शिल्प कौशल झल्काउँछन्। जाडो, वर्षा र घाम सबै मौसमसँग जुझ्न बनेको यो घर जस्तो संरचना त्यस बेलाको जीवनको आवश्यकताको प्रमाण हो। यही बाटो हुँदै व्यापारी, तीर्थयात्री र स्थानीय बासिन्दा यात्रा गर्थे। यही विश्राम, समाचारको आदान प्रदान र मेलमिलाप हुने गर्थ्यो। धर्मशाला त्यस बेलाको सामाजिक सञ्जाल पनि थियो।
लेकै बानी दो छ, लेकै बानी दो छ, लेकै लाग्यो काठ्या कुइरो, लेकै बानी दो छ। किन मानिदो छ, किन मानिदो छ, घाम लाग्याको देशमा धुरो, किन मानिदो छ।
समयसँगै यसको छानो र पर्खालहरू कमजोर भएका छन्। संरक्षणको अभावले यसको अस्तित्व जोखिममा छ। तर यो ढुङ्गामाथि उभिएको इतिहास अझै पनि हामीसँग बोल्न चाहन्छ। तेलेको धर्मशाला हाम्रो इतिहास, पहिचान र सामुदायिक जीवनको प्रतीक हो। यसको संरक्षण गर्नु आफ्नै अतीतलाई जोगाउनु हो। आजको पुस्ताले यो धरोहरलाई बुझेर जोगाउन सके मात्र भोलिका पुस्ताले यो कथा देख्न र सुन्न पाउनेछन्। एउटा प्रेरणाको कथा मनभरि सङ्घाल्दै यात्रा रम्सिलाका लागि अगाडि बढ्यो। सुदूरपश्चिम नेपालको डडेलधुरा जिल्लाभित्र लुकेको एउटा रहस्यमय र पवित्र स्थल रम्सिला।
रम्सिला आफ्नो शान्त वातावरण, चिसो हावा र स्वच्छ पानीको धाराका लागि परिचित छ। यहाँको प्राकृतिक सौन्दर्यले जो कोहीलाई पनि मोहनी लगाउँछ। तर रम्सिलाको वास्तविक विशेषता यसको पौराणिक कथामा लुकेको छ।
आज हामी यो रम्सिलामा मिश्री र रम्सिलाको चिसो पानी खाँदैछौँ। गर्मी छ अलिअलि।
स्थानीय जनविश्वास अनुसार एक कथामा भगवान रामले वनवासका क्रममा यहाँ विश्राम गरेका थिए। पानीको अभाव भएपछि उहाँले आफ्नो बाण जमिनमा प्रहार गर्नुभयो र त्यहीँबाट पानीको धारा फुटेर निस्कियो। त्यसैले यसलाई रामशिला भनिएको भनिन्छ। तर यही कथाको अर्को रूप पनि सुनिन्छ। महाभारतकालमा भीमले आफ्नो अद्भुत शक्तिले जमिनमा प्रहार गर्दा यहाँबाट पानी निस्किएको पनि भन्ने गरिन्छ। दुई फरक कथाहरू, दुई फरक समय, तर एउटै विश्वास। रम्सिलाको यो पानी साधारण होइन, यो पवित्र, ऐतिहासिक र चमत्कारी मानिन्छ। आज पनि भक्तजनहरू यहाँ आएर पूजा गर्छन् र यस पानीलाई श्रद्धापूर्वक ग्रहण गर्छन्। रम्सिला केवल धार्मिक स्थल मात्र होइन, यो स्थानीय संस्कृति, परम्परा र जीवनशैलीको अभिन्न हिस्सा हो। यति ठूलो पवित्र स्थल पर्यटकको अभावमा शान्त छ, जहाँ कथा केवल सुनिँदैनन्, महसुस गरिन्छ। जहाँ बाणले पानी मात्र होइन, मानिसको विश्वास पनि जन्माएको छ। रामशिला हुँदै हामी अर्को अद्भुत रहस्य र विश्वासको कथामा जोडिन पुग्यौँ। शान्त देखिने यो ठाउँभित्र एउटा पुरानो कथा लुकेको छ। नाम सुन्न साथ डर लाग्न सक्छ, तर यहाँका मानिसहरूका लागि यो केवल डरको प्रतीक होइन, यो त आस्था र विश्वासको रूप पनि हो। बिजुवा भूत नाम सुन्दै कतिलाई डर लाग्न सक्छ। पहिले पहिलेको समयमा बिजुवा भूत प्रत्यक्ष देखिन्थ्यो। जङ्गलको गहिराईमा रातको सन्नाटामा कसैले अनौठो आकृति देख्थ्यो, मान्छे जस्तो, तर मान्छे होइन।
नमस्कार, अहिले चाहिँ हामी डडेलधुरादेखि जोगबुढा हुँदै दैजी छेला जोड्ने रोडमा छौँ। यो बाटोमा चाहिँ हामी अहिले चाहिँ निङलाड भन्ने ठाउँमा छौँ। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, धेरै ठाउँमा भगवानको देवताको पूजा हुन्छ, तर यो यहाँ चाहिँ एकजना पहिलाको किंवदन्ती अनुसार चाहिँ बिजुवा भूत भन्ने चाहिँ यो एरियाको अब मालिक जस्तो हैन मानिने र कुनै पनि अन्न भित्र्याउनुभन्दा अगाडि केही कुराहरू पनि पहिला चाहिँ उहाँलाई चढाएर या पूजा गरेर चाहिँ भित्र्याउने गरिन्छ हैन। यहाँ चाहिँ बिजुवाको यहाँनिर चाहिँ थप यो बनाएको छ।
स्थानीय कथाअनुसार बिजुवा एक प्रकारको आत्मा थियो जो आफ्नै क्षेत्रको रक्षा गर्थ्यो। कसैले उसको स्थानमा अपमान गर्यो भने अनौठा घटनाहरू हुन थाल्थे। डर मात्र होइन, पूजा पनि गरिन्छ। अचम्मको कुरा के भने भूत भएर पनि आजसम्म यहाँका मानिसहरूले बिजुवालाई पूजा गर्छन्। उहाँलाई रिस उठ्न नदिन र गाउँमा शान्ति रहोस् भनेर विशेष दिनहरूमा धूपबत्ती र प्रसाद चढाइन्छ। यदि बिजुवा खुसी भयो भने गाउँमा कुनै अनिष्ट हुँदैन। तर आजभोलि बिजुवा प्रत्यक्ष देखिँदैनन्, तर विश्वास भने अझै जीवित छ। जब अचानक हावाहुरी चल्छ र विशेष गरी बिजुवाको घर भनिने ठाउँतिर स्थानीयहरू भन्छन्, आज बिजुवाको घरमा केही पर्व परेको छ। के बिजुवा साँच्चीकै अस्तित्वमा छ वा यो केवल पुस्तौँदेखि चल्दै आएको विश्वास? उत्तर आजसम्म स्पष्ट छैन। तर एउटा कुरा भने पक्का छ, निङलाडका मानिसहरूको मनमा बिजुवा भूत आज पनि जीवित छ। डरको रूपमा होइन, संरक्षक शक्तिको रूपमा। यदि तपाईँ त्यहाँ पुग्नुभयो भने केही महसुस गर्न सक्नुहुन्छ।